माननीय सदस्यहरू, प्रतिनिधि सभाको अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम बैठकमा उपस्थित सबै माननीय सदस्यहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। माननीय सदस्यहरू, अब म ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न एक मिनट उठेर मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त हुन आएको छ। ती पत्रहरूको बेहोरा म पढेर सुनाउँछु। क श्री महासचिवज्यू, माननीय नमुना संसद सम्माननीय राष्ट्रपतिले सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा मिति 2082 साल मङ्सिर 20 गते शनिबार दिउँसो 10 बजे प्रतिनिधि सभाको बैठक बस्ने गरी अधिवेशन आह्वान गर्नुभएको बेहोरा जानकारी गराउँदछु। सचिव राष्ट्रपतिको कार्यालय, मिति 2082 मङ्सिर 20 गते। ख श्री सचिवज्यू, प्रतिनिधि सभा सम्माननीय युवा राष्ट्रपतिले सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा निजको अध्यक्षतामा देहाय बमोजिमको मन्त्रीमण्डल गठन गर्नुभएको बेहोरा जानकारी गराउँदछु। 1. प्रधानमन्त्री सिमरन नगरकोटी, कार्यविभाजन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। मन्त्री श्री
दिव्या सिंह
दिव्या सिंकेमणि, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय।
सिंह।
मन्त्री श्री हिमाल बस्नेत, युवा तथा खेलकुद मन्त्रालय। मन्त्री श्री साकुरा बाटा, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। चरित्रा पाण्डे, संस्कृति पर्यटन तथा उद्योग मन्त्री। प्रार्थना कृषि मन्त्री, राष्ट्रपतिको कार्यालय, 2082 मङ्सिर 20 गते। माननीय सदस्यहरू, सर्वप्रथम आकस्मिक समयमा बोल्न समय चाहने माननीय सदस्यलाई बोल्ने समय दिन्छु। समय 1 मिनट। माननीय सदस्य श्री रोहन फौजू लगेजु, त्यसपछि माननीय सदस्य शुभम मास्के।
सम्माननीय सभामुख समुदाय, केही दिन अगाडि अवरण वर्षा आएका सँगसँगै बाढी पहिरोले सय परिवार विस्थापित बनेको छ, खेती नष्ट गरेको छ र विद्यालय तथा सार्वजनिक भवनहरू पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। विभिन्न तथ्याङ्कहरू मार्फत स्थानीय प्रशासनले यसको पुष्टि गरिसकेको छ। यो विषयप्रति सरकारले गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हालैसम्म प्रभावित क्षेत्रमा उद्धार टोली पुगेको छैन र खाद्यान्न र पानीको लगायत औषधि उपचार समेत स्थानीयले पाइरहेको छैन। यस्तै परिस्थितिमा नागरिकले राज्यबाट अपेक्षा गर्ने भनेको तत्कालीन समयमा राहत हो। त्यसै कारणले सरकारले तत्कालीन मतदान टोली परिचालित गरी अस्थायी बसोबास व्यवस्थाको मिलाई पुनर्निर्माणका लागि लक्षित बजेट छुट्याइदिनुहोस्। धन्यवाद।
माननीय सदस्य श्री शुभम मास्के, समय 1 मिनट।
सभामुख महोदय, सर्वसुलभ स्वास्थ्य सेवाको भाषामा बिरामीहरू सरकारी अस्पताल आउँछन्। केही दिन यता मेरो जिल्लाको आकस्मिक सेवा समेत पूर्ण रूपमा रोकिएको छ। यस घटनाले जिल्लावासीको जनजीवन ठूलो सङ्कट उत्पन्न भएको छ। अस्पतालमा चिकित्सकहरूको पर्याप्त छैन, उपकरण मर्मत नहुँदा प्रयोग गर्न नसकिने अवस्था बनेको छ। आकस्मिक समयमा बिरामीले वैकल्पिक अस्पताल लैजान बाध्य बनाएको छ। स्वास्थ्य सेवा राज्यको प्राथमिकता दायित्व हो। आकस्मिक सेवा समेत रोकिनु सामान्य घटना होइन। यस्ता घटनालाई तत्काल रोकिए जनतालाई स्वास्थ्य उपचारको हक पाउने व्यवस्थाको मिलाउन सभामुख सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, आकस्मिक समयमा बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब शून्य समयको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, प्रत्येक माननीय सदस्यहरूले 1 मिनटको समय छुट्याएको छु। सो समयभित्र आआफ्नो भनाइ राखिदिनु होला। 1. माननीय श्री कृषा मचामसी।
सम्माननीय सभामुख महोदय, देशको प्रमुख राजमार्गहरू दैनिक रूपमा जाम, सडक खराब, नियमित अनुसन्धानको अभाव लगायतको समस्या दैनिक रूपमा बढ्दै गइरहेको छ, जसले गर्दा शिक्षक, विद्यार्थी र बिरामीहरूलाई अभावित परेको छ। राजमार्गको खालाखुली वर्षौँसम्म मर्मत नहुँदा नागरिकहरूको शास्ति भोग्नु परेको छ। कतिपय अवस्थामा नागरिकले अकालमा ज्यान गुमाउनु परेको छ। दुर्घटना जोखिम क्षेत्रको पहिचान गरी त्यस क्षेत्रमा थप व्यवस्थापन र ट्राफिक गस्ती बढाउन आवश्यक छ। धन्यवाद।
माननीय श्री सचिन सुवाल।
माननीय सभामुख महोदय, जलस्रोत व्यवस्थापन केवल पाइप बिछ्याउने परियोजना मात्र होइन, जलस्रोत संरक्षण र पुनर्भरण आजको आवश्यकता बनेको छ। दीर्घकालीन रूपमा पहाडी क्षेत्रको संरक्षण पुनर्भरण आवश्यक छ। नयाँ खानेपानी योजना, बाजका दिगो विकास र वैज्ञानिक मापदण्ड पालना गर्नु आवश्यक छ। यस विषयलाई बाध्यकारी बनाइयोस् भन्ने विषयमा सरकार र सदनको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब विशेष समयको कारबाही प्रारम्भ हुन्छ। आजको विशेष समयमा विपक्षी दलको नेता माननीय श्री कृतिका दथेपुथेले बोल्ने समय माग गर्नुभएको छ। अब म उहाँलाई बोल्ने समय दिन्छु। माननीयले रोस्टमको प्रयोग गर्न सक्नुहुन्छ।
नागरिकको दैनिक जीवनमा गम्भीर प्रभाव परेको उनले अभिवृद्धिको विषयमा सदन र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। तेल, नुन, चिनी, ग्यास लगायतका अति आवश्यक वस्तुहरूको मूल्य एकैपटक अस्वाभाविक रूपमा वृद्धि हुँदा जनताले अत्यन्तै दुःख भोगिरहेको छ। सरकारले बजार अनुगमनलाई कडाइ गरिनु आवश्यक छ। आयात र निर्यातलाई पारदर्शिता बढाउन आवश्यक छ। धन्यवाद।
श्वेता थापालाई विशेष समयमा बोल्न अनुमति दिन्छु। त्यसपछि रिजन खैजू।
प्रिय सभामुख महोदय, जलवायु मानव जीवनमा निकै ठुलो चुनौती दिएको छ। नेपाल जस्तो भौगोलिक विविधता भएको देशमा यसबाट प्रभाव परेको छ। बाढी पहिरो, हिमनदी फुट्ने खतरा बढेको छ। वायु प्रदूषण तथा नदी प्रदूषण लगायतका समस्याले जनतालाई प्रत्यक्ष रूपमा स्वास्थ्य, कृषि क्षेत्र र अर्थतन्त्रमा गम्भीर असर परेको छ। यो सङ्कट केवल प्राकृतिक समस्या होइन, विकास अर्थनीति, सहरी योजना र ऊर्जा व्यवस्थाको विषयसँग जोडिएको विषयको रूपमा लिन आवश्यक छ। यस्ता समस्या समाधानको लागि हरित ऊर्जाहरू, सौर्य ऊर्जा, हाइड्रोजन, बायोग्यास आदिलाई उत्पादन तथा उपभोग दुवैमा प्रोत्साहन गर्नु आवश्यक छ। नदी तथा जलधारा क्षेत्र संरक्षण, वृक्षारोपण, प्रदूषण नियन्त्रणमा उचित बजेटसहित वैज्ञानिक कार्यक्रम आवश्यक छ। धन्यवाद।
अब म माननीय श्री रिजन खैजूलाई विशेष समयमा बोल्न अनुमति दिन्छु। समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, देशको सबैभन्दा ठुलो हिस्सा युवाहरूले ओगटेको छ। आत्मा चिजको वर्तमान र भविष्य दुवै छ। तर दुःखद कुरो के हो भने आजका दिनमा धेरै युवाहरू बेरोजगार छन्। श्रम बजारको समस्या जस्ताका त्यस्तै छ। सिप तथा रोजगारबीच समन्वय नहुँदा युवाहरू विदेशिन बाध्य बनेका छन्। हामी युवाहरूलाई अवसर र रोजगारीको लागि वातावरण दिन सक्यौँ भने उनीहरूले देशभित्र नै यो उद्योग सञ्चालन, नवप्रवर्तन र रोजगारी सिर्जना गर्न सक्छ। त्यसका लागि सहज लगानी वातावरण विकास तथा डिजिटल सिप विकास, प्राविधिक शिक्षा विस्तार, अनुसन्धानको लागि आवश्यक लागू बढाउनु आवश्यक छ। नवप्रवर्तक युवालाई प्रारम्भिक कर छुट तथा समाजवादी कर प्रणालीलाई र प्रशासनिक सहजताको वातावरण मिलाउनु आवश्यक छ। व्यावसायिक तालिम र उत्पादकमूलक शिक्षालाई जोड दिनु आवश्यक छ। धन्यवाद।
अब म माननीय श्री कमलराज पाण्डेलाई विशेष समयमा बोल्न अनुमति दिन्छु। समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, शिक्षा नै देशको मेरुदण्ड हो।
सम्माननीय सभामुख महोदय, शिक्षा नै कुनै पनि देशको मेरुदण्ड हो भन्ने कुरा हामीले धेरै पटक सुनेका छौँ, तर के हामीले शिक्षालाई वास्तव नै राष्ट्रिय प्राथमिकताको तहमा राखेका छौँ? हामीले विद्यालयमा सिकाइको परिमाण कतिको प्रभावकारी छ? शिक्षालाई आवश्यक उपकरण, तालिम लगायत आवश्यक विषयको कति उपलब्ध छ? यी विषय म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। विद्यार्थीहरूको प्रत्यक्षहरूमा जोडिएको छ। विद्यार्थी पढ्ने ठाउँमा सुरक्षित हुनुपर्ने, विद्यालय क्याम्पसमा सिसी क्यामेराको अभाव, सुरक्षाकर्मीको अपर्याप्त लगायतको विषयको विद्यार्थीले दैनिक समस्या भोगिरहेका छन्। उच्च शिक्षा हासिल गरे पनि बेरोजगार नपाउने अर्को प्रमुख समस्या बनेको छ। विद्यालय शिक्षालाई उत्पादन श्रमसँग नमिलाउँदा हाल नेपालमा शिक्षा प्रणाली शिक्षित बेरोजगारीहरूको उत्पादन गर्ने थलो रूपमा देखिएको छ। उच्च शिक्षाको लागि विदेशी पर्ने बाध्यता कायम नै छ। यस्ता समस्या समाधानका लागि सरकारको ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, आजको विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। अब म माननीय युवा तथा खेलकुद मन्त्री हिमाल बस्नेतलाई आकस्मिक शून्य र विशेष समयमा आफ्नो मन्त्रालयसँग सम्बन्धित उठेको प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, हाम्रो देशको कुल जनसङ्ख्याको ठुलो हिस्सा युवाहरूले ओगटेको छ। उक्त शक्ति नै हाम्रो राष्ट्रिय शक्ति हो भन्ने बुझाउने साथ सरकारको दीर्घकालीन नीतिगत कामहरू अघि बढिरहेको छ। सम्माननीय सभामुख महोदय, सरकारले यस आर्थिक वर्षमा युवा विकास कार्यक्रमहरू अन्तर्गत युवा उद्यमशीलताको कोष विस्तार गरी युवाहरूलाई व्यावसायिक कर्जा र सिपयुक्त तालिम दिँदै आइरहेको छ। खेलकुद राष्ट्रिय गौरवको पहिचान हो र सांस्कृतिक एकताको आधार हो। यस विषयलाई ध्यानमा राख्दै साथै प्रदेशका बहुउद्देश्य खेल मैदान निर्माणका लागि अघि बढाइएको छ र नेपालको अन्तर्राष्ट्रिय खेल प्रतियोगिताका लागि खेलाडीलाई उचित प्रशिक्षण, पोषण, स्वास्थ्य उपचार लगायत आवश्यकता सुविधा सुनिश्चित गरिएको छ। युवाले ऊर्जालाई राष्ट्रिय निर्माण परिचालन गर्नु सरकारको पहिलो प्राथमिकता हो। खेलकुद माध्यमबाट राष्ट्रिय एकता र राष्ट्रिय पहिचान मजबुत बनाउने हाम्रो साझा उद्देश्य हो। धन्यवाद।
माननीय मन्त्रीले आसन ग्रहण गर्न सक्नुहुनेछ। अब म माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री दिव्या सिम्केबनीलाई आकस्मिक शून्य र विशेष समयमा आफ्नो मन्त्रालयसँग सम्बन्धित उठेको प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरू, शिक्षा सहज, सरल र निशुल्क रूपमा सबैको पहुँचमा हुनुपर्छ। शिक्षालाई उत्पादन सँगसँग मिलाई विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति तयार गर्ने लक्ष्य ख्वप विश्वविद्यालय विधेयकले लिएको छ। यस सन्दर्भमा म ख्वप विश्वविद्यालय विधेयक पेश गर्दछु। धन्यवाद।
अब म माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री साकुरा बाटालाई आकस्मिक शून्य र विशेष समयमा आफ्नो मन्त्रालयसँग सम्बन्धित उठेको प्रश्नको जवाब दिन अनुमति दिन्छु।
महोदय, सुशासन विधिको शासन र मानव अधिकार तथा न्याय प्रणालीको मजबुत लोकतान्त्रिक शासनको व्यवस्थाको आधार स्तम्भ हो। संविधानले व्यवस्था गरेको समाजवाद उन्मुख राज्य स्थापना गर्न आवश्यक कानुनहरू निर्माण तथा संशोधन तीव्र गतिमा अगाडि बढेको छ। समाजवादी कानुन व्यवस्था लागू गरी न्यायिक निरूपणको सुरुवात भएको छ। भ्रष्टाचारलाई मृत्युदण्डसम्मको व्यवस्था हुने कानुन व्यवस्था सहितको कानुन निर्माण गरिएको छ। अदालतको बढ्दो मुद्दाको भारलाई कम गर्न वैकल्पिक विवाद समाधानको उपायहरूलाई प्रभावकारी रूपमा प्रयोग गरिनेछ। विधिको शासन कायम गर्न सरकारको प्रमुख प्राथमिकता सुशासन र पारदर्शिता रहेको छ। सार्वजनिक पदाधिकारी र निकायलाई उत्तरदायी र पारदर्शिता केन्द्रित नीति लागू गरिएको छ। देशमा समर्पित राख्न नपाउने कानुन व्यवस्था गरिनेछ। भ्रष्टाचार नियन्त्रण गर्न सम्पत्तिको समाकलन विषय प्राथमिकतामा राखिएको छ। धन्यवाद।
माननीय कृषि मन्त्री पासना पुरीलाई आकस्मिक शून्य र विशेष समयमा आफ्नो मन्त्रालयसँग सम्बन्धित उठेको प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभाप्रमुख महोदय, कृषि क्षेत्र हाम्रो देशको अर्थतन्त्रको मुख्य आधार हो। रोजगारीको मुख्य स्रोत पनि कृषि क्षेत्र बनेको छ। हाम्रो देशको 60% भन्दा धेरै जनशक्ति प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कृषि क्षेत्रमा संलग्न रहेका छन्। कृषि क्षेत्र सुधार गर्नु राष्ट्रको दिगो समृद्धिसँग प्रत्यक्ष जोडिएको विषय हो। कृषि उत्पादन वृद्धि गर्न किसानको मेहनतलाई प्रविधिसँग जोड्दै आधुनिक कृषि प्रणालीको विकास गर्न मन्त्रालयले विभिन्न योजनाहरू तयार गरिरहेको छ। त्यसमध्ये केही नीतिहरू तथा योजनाहरू यस प्रकारका छन्। सिँचाइलाई विस्तार गरी वर्षभरि नै उत्पादन गर्ने योजना कृषि मन्त्रालयको छ। बिउ बिजनको गुणस्तरीय सुधार तथा प्रमाणित बिउ वितरणलाई प्राथमिकता राखेको छ। कृषि अनुसन्धान केन्द्र विकास गरी कृषि उत्पादनलाई वृद्धि गर्ने मन्त्रालयको मुख्य प्राथमिकता छ। कृषि उत्पादन मेसिनरी अनुदान र मल खाद्यको व्यवस्था तथा सुधारको विषय मन्त्रालयले योजनामा समावेश गरेको छ। मन्त्रालयले मल अभाव नहोस् भन्ने उद्देश्यले मल वितरण प्रणालीलाई पारदर्शी र वैज्ञानिक बनाएको छ। विभिन्न कृषि सहकारी मार्फत मल वितरण तथा मलमा हुने कालोबजारी नियन्त्रणका लागि कडा रूपमा नीतिहरू लागू गरिएको छ। यो बिजनको गुणस्तरीय सुनिश्चित गर्न क्वालिटी टेस्टिङलाई विस्तार गरिएको छ। कृषि उत्पादनको उचित बजार मूल्य निर्धारण तथा ढुवानी सहजीकरण नीति लागू भइरहेको छ। किसानको वर्षभरि नै आफ्नो उत्पादनलाई उचित मूल्य पाउने वातावरण तयार गर्नु नै हाम्रो प्रमुख लक्ष्य हो। देशको युवालाई व्यावसायिक कृषिमा प्रेरित गर्ने विभिन्न प्रोत्साहनमूलक नीति तथा कार्यक्रम सञ्चालन गरिरहेको छ। कृषि अनुदान, सिपमूलक तालिम तथा व्यावसायिक कृषिको लागि सहुलियत ऋण उपलब्ध गराएको छ। धन्यवाद।
माननीय मन्त्रीज्यूले धेरै धेरै धन्यवाद भएको छ। माननीय सदस्यहरू, आजको आकस्मिक समय, शून्य समय र विशेष समयको कारबाही यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, माननीय प्रधानमन्त्री श्री सिमरन नगरकोटीले समसामयिक विषयमा बोल्ने समय माग गर्नुभएको छ। अब म सम्माननीय प्रधानमन्त्रीलाई बोल्ने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, जनताहरू आमूल परिवर्तनको पर्खाइमा छन्। बेरोजगार, भ्रष्टाचार र कालोबजार तथा अव्यवहारिक मूल्यवृद्धिले जनतामा निराशा नै निराशा छाएको छ। यस्ता विषयहरूमा समाधान गर्न सरकारले तीव्र गतिमा नीति तथा कार्यक्रमहरू तर्जुमा गरिरहेको छ। जनताको जीवनसँग जोडिएको समस्यालाई तत्कालै समाधान गर्ने नीति तथा कार्यक्रमहरू सरकारले ल्याएको छ। जनतासँग जोडिएको यस्ता समस्या तत्काल समाधानको लागि सरकारको ध्यान केन्द्रित भएको छ। नेपालको संविधानको प्रस्तावनामामा नेपाल समाजवाद उन्मुख राज्य भन्ने व्यवस्था भएसँगै सरकारलाई समाजवादी नीति तथा कार्यक्रमहरू तयार गर्न हौसला मिलेको छ। सरकार समाजमा हुने वर्गीय विभेद अन्त्य गर्न वैज्ञानिक समाजवादी व्यवस्थाको लागि धमाधम नीति तथा कार्यक्रमहरू तीव्र रूपमा कार्यान्वयन गरिरहेको छ। सरकारले स्वदेशमा नै विभिन्न कल कारखानाहरू खोलिएको रोजगारी दिने बन्दोबस्त मिलाइरहेको छ। रोजगारीको लागि विदेशमा बेचिनुपर्ने बाध्यताको अन्त्यको लागि सरकार हरपल लागि परिरहेको छ। कृषि उत्पादन वृद्धिको लागि आवश्यक सरकारले मिलाएको छ।
माननीय प्रधानमन्त्रीले आसन ग्रहण गर्न सक्नुहुन्छ। माननीय सदस्यहरू, अब म माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री दिव्या सिम्केनीलाई ख्वप विश्वविद्यालय विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरू, शिक्षा निःशुल्क रूपमा सबैको पहुँचमा हुनुपर्छ। शिक्षालाई उत्पादन सँगसँग मिलाई विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति तयार गर्ने लक्ष्य ख्वप विश्वविद्यालय विधेयकले लिएको छ। यस सदनमा म ख्वप विश्वविद्यालय विधेयक पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब ख्वप विश्वविद्यालय विधेयकमाथि सैद्धान्तिक छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने माननीय सदस्यहरूको नामावली प्राप्त भएको छ। प्रत्येक माननीय सदस्यलाई 3 मिनटको समय छुट्याइएको छ। सर्वप्रथम माननीय श्री क्रिजन मचामसीलाई बोल्ने समय दिन्छु।
शिक्षा र अनुसन्धानलाई उत्पादन सँगसँग मिलाई दक्ष जनशक्ति तयार गर्न ख्वपको विश्वविद्यालय विधेयकको उपयोगमूलक छ। गुणस्तरीय अध्ययन र अनुसन्धानात्मक उच्च शिक्षाका माध्यमबाट सक्षम प्रतिस्पर्धी चरित्र वा नागरिक तयार गर्न शिक्षाको निकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण दुःखको विश्वविद्यालय विधेयकलाई सर्वसहमतिले पारित गर्न यहाँहरू सम्पूर्णले सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
माननीय श्री रोजिका श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, समाजवाद उन्मुख राज्यले शिक्षा सर्वसाधारण जनताको प्रमुख अधिकार तथा राज्यले निशुल्क रूपमा शिक्षा उपलब्ध गराउनु मुख्य जिम्मेवारी हो। राज्यले शिक्षालाई नाफामुखी व्यापार नभई सामाजिक सेवा मानेर सबै वर्ग, जाति, लिङ्ग र भूगोलका नागरिकलाई समान अवसरका आधारमा गुणस्तरीय शिक्षा उपलब्ध गराउने व्यवस्था गर्नुपर्छ। समाजवादी व्यवस्थामा निजी क्षेत्रको स्वामित्व पूर्ण रूपमा निषेध नगरी राज्यले कडाइका साथ निजी क्षेत्रलाई नियममा राखिन्छ ताकि त्यसले नाफामुखी प्रवृत्ति बढाउन नसकोस् र शिक्षाको सामाजिक न्याय, समाज पहुँच र राष्ट्रिय उत्पादन क्षेत्र सम्बन्धी ज्ञान तर्फ युवातर्फ उन्मुख होस्। यसरी समाजवाद उन्मुख राज्य शिक्षा प्रणालीको असमानता हटाउन समाजमूलक, व्यावहारिक र सेवामुखी शिक्षा सुनिश्चित गर्न ख्वप विश्वविद्यालय विधेयकले सहयोग पुर्याएको देखिन्छ। त्यसकारण यो विधेयक महत्त्वपूर्ण हुन्छ।
माननीय सदस्यहरू, अब म माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री दिव्य सिम्कीमणिलाई विधेयकको सामान्य छलफलको क्रममा उठेको प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, शिक्षा सबैको लागि हुनुपर्छ। शिक्षाले विश्व बजारसँग प्रतिस्पर्धा गर्नुपर्छ। उत्पादनमूलक शिक्षा प्रणाली हुनुपर्छ। शिक्षा अनुसन्धानमूलक हुनुपर्छ भन्ने विषयहरूमा माननीय सदस्यहरूको सहमति रहेको देखियो। त्यसकारण त्यस विश्वविद्यालय विधेयक यस सदनमा सर्वसहमतिले पारित हुने विश्वास लिएको छु। धन्यवाद।
माननीय मन्त्रीले आसन ग्रहण गर्न सक्नुहुनेछ। माननीय सदस्यहरू, ख्वपु विश्वविद्यालय विधेयकमाथि सैद्धान्तिक छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म ख्वपु विश्वविद्यालय विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ ख्वपु विश्वविद्यालय विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृति भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय श्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्री दिव्या सिम्कीमणिलाई ख्वपु विश्वविद्यालय विधेयकमाथि दफावार छलफल गर्न सदनमा पेश गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, ख्वप विश्वविद्यालय विधेयक जनसरोकारको विषयमा प्रत्यक्ष रूपमा जोडिएको विषय भएको हुनाले यस विधेयकलाई यस सदनमा दफावार छलफलको लागि म अनुमति चाहन्छु, जसले गर्दा कम समयमा हामीले जनतालाई यस महत्त्वपूर्ण विश्वविद्यालय विधेयक पारित गरी विश्वविद्यालय खोल्न अनुमति दिन सकोस्। धन्यवाद।
माननीय सदस्यहरू, अब म ख्वपु विश्वविद्यालय विधेयकमाथि दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ ख्वपो विश्वविद्यालय विधेयकमाथि सदनमा दफावार छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृति भएको घोषणा गर्छु। अब म दफावार छलफलमा भाग लिने माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। सर्वप्रथम अब म माननीय श्री सम्झना कोइरालालाई दफावार छलफलमा भाग लिन समय दिन्छु। समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, ख्वप विश्वविद्यालय विधेयकको दफा 3 मा ख्वप विश्वविद्यालय विधेयकमा चरित्रवान जनशक्ति उत्पादन गरी मुलुकमा समुन्नत योगदान पुर्याउने उद्देश्य दिएको छ। त्यसकारण यो अति महत्त्वपूर्ण विषय हो। यो विधेयकको यो उद्देश्य देशको समग्र विकासमा प्रयोग गरी त्यसको दिगो विकास गर्न सकिन्छ। त्यसकारण यो विधेयक पास हुन आवश्यक छ। यसको लागि सम्पूर्ण माननीयहरूले सहयोग गर्नुहुने अपेक्षा राख्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म श्री साजन थामीलाई विधेयकको दफावार छलफलमा भाग लिन समय दिन्छु। समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, ख्वप विश्वविद्यालय विधेयकको दफा 6 को कमा भ्रष्टाचार र जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पोसार लगाइएको फौजदारी कसुर नपाएको व्यक्तिलाई मात्र पदाधिकारी बनाउने व्यवस्था गरेको छ, जसले गर्दा समाजमा शान्ति सुरक्षा कायम विषयमा सहयोग पुर्याउँछ। समाज शान्ति सुरक्षा कायम गर्न यो विषय अति महत्त्वपूर्ण छ। त्यसकारण यो विधेयक पास हुनु भनेको समाजमा शान्ति सुरक्षा समेत कायम हुनु हो। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय दिव्य सिंकेमणिलाई दफावार छलफलको क्रममा उठेको प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, यस ख्वप विश्वविद्यालय विधेयकले समाजमा शान्ति सुरक्षा कायम गर्ने लगायतका विषय माननीय सदस्यहरूले उठाउनुभयो। शिक्षालाई उत्पादन श्रमसँग मिलाउने विषयमा यहाँहरूको समर्थन रहेको विषयले विधेयक पारित हुनेमा म आशावादी रहेको छु। धन्यवाद।
माननीय सदस्यहरू, अब म ख्वपो विश्वविद्यालय विधेयकको प्रस्ताव र नामलाई विधेयकको अङ्ग बनाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ ख्वपो विश्वविद्यालय विधेयकको प्रस्ताव र नामलाई विधेयकको अङ्ग बनाइयोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृति भएको घोषणा गर्छु। माननीय सदस्यहरू, अब म माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री दिव्य सिंकेमणिलाई ख्वपो विश्वविद्यालय विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सरकारले ख्वप विश्वविद्यालयको लागि स्वीकृति दिएर गुणस्तरीय शिक्षाको बाटो खोलिदिनुपर्छ। देश विकासको लागि शिक्षा पाउने राजनीतिक गतिविधि रोक्नुपर्छ। शिक्षा उत्पादनमूलक जीवन उपयोगी खोज र अनुसन्धानलाई प्रोत्साहन गर्न ख्वप विश्वविद्यालय पारित गर्नुपर्छ। सरकारले शिक्षामा उही राजनीतिको हस्तक्षेप अन्त्य गर्न ख्वप विश्वविद्यालय विधेयक तत्कालै पारित गरी विश्वविद्यालयको लागि अनुमति दिनु आजको आवश्यकता हो। त्यसको लागि सम्पूर्ण माननीयहरूले पूर्ण सहयोग गर्नुहुने अपेक्षा लिएको छु। जनसरोकारको विषयमा माननीयहरूले पूर्ण सहयोग गरिरहेको छ र यस विषयमा पनि सहयोग गर्नुहुने नै छ। धन्यवाद।
यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ ख्वप विश्वविद्यालय विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृति भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, आजदेखि चालु रहेको प्रतिनिधि सभाको अधिवेशन समापन हुन गइरहेको छ। यस अधिवेशन अवधिमा प्रतिनिधि सभाको बैठक बसी सांसदका सदस्यहरू ज्यादै अनुशासित र मर्यादित भई आकस्मिक, शून्य र विशेष समयमा जनसरोकारका विषयमा व्यापक छलफल गर्नुभएको छ। यसै अधिवेशन अवधिमा ख्वप विश्वविद्यालय विधेयक पारित भएको छ। म अधिवेशनमा सहभागी हुने सबै माननीय सदस्यहरूप्रति आभार प्रकट व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। अब माननीय सदस्यहरू यहाँबाट आआफ्नो कार्यक्षेत्रमा फर्की देश र जनताको लागि काम गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। अन्त्यमा अधिवेशन अवधिभर सहयोग पुर्याउनु हुने माननीय उपसभामुख, माननीय सदस्यहरू, मन्त्रीमण्डलका सम्पूर्ण सदस्यहरू, पत्रकार मित्रहरू एवं संसद सचिवालयका पदाधिकारी लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट देहाय बमोजिम पत्र प्राप्त भएको छ। म उक्त पत्रको बेहोरा पढेर सुनाउनेछु। पत्रको बेहोरा। सम्माननीय राष्ट्रपति महोदयले मन्त्री परिषदको सिफारिसमा चालु रहेको सङ्घीय नमुना संसदको अधिवेशन 2082 साल मङ्सिर 20 गते शनिबार राति 8 बजेदेखि अन्त्य गर्नु भएको छ। सचिव राष्ट्रपतिको कार्यालय, मिति 2082 8 महिना 20 गते। माननीय युवा सदस्यहरू, अब यो बैठक आज राति 8 बजेदेखि स्वतः अन्त्य हुने गरी स्थगित हुन्छ।